उद्यम र रोजगारका साथमा
विश्वास जित्दै अघि बढ्दै Mega Bank Nepal Limited.
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express.
Gautam International Manpower Services प्राली, सुविधानगर, तिनकुने, काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। वैदेशिक रोजगार नहुँदो हो त धेरै युवाहरू रोजगारी अभावमा विभिन्न विकृतिमा लाग्थे होलान् भन्ने विज्ञहरूको भनाइ छ। युवाहरूलाई पर्याप्त रोजगारी राज्यले दिन नसक्दा बेरोजगारी बढ्दै गयो र तिनै बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारमा पठाउने वैदेशिक रोजगार व्यवसायीहरूको व्यवसाय पछिल्लो समय अलि सुस्त छ, मन्दी छ भन्ने व्यवसायीहरूको भनाइ छ। वैदेशिक रोजगार व्यवसायमा लाग्ने धेरै व्यवसायीहरू व्यवसाय नबुझेका अथवा लहै लहैमा हो होमा व्यवसायमा लागे भन्ने पनि कता कता आरोप लाग्ने गर्छ। वैदेशिक रोजगार व्यवसायी बीच क्षमता भएका एकाडेमिक र योग्य भनेर चिनेका कमै व्यवसायी मध्येका एक व्यवसायीसँग आज हामी छलफल गर्दैछौँ। वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्था, राज्यले यो क्षेत्रलाई वैदेशिक रोजगार व्यवसायलाई कसरी लिएको छ र यसलाई यो वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित बनाउन के गर्नुपर्छ, राज्यले के गर्ने, कामदारले के गर्ने, व्यवसायीले के गर्ने, रोजगारदाताले के गर्ने, आज हामी चुरो कुरामा छलफल गर्छौँ। हामी बीच नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित कुमार श्रेष्ठ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
तपाईँलाई क्षमता भएको एकाडेमिक व्यवसायी भनेर भन्दा रहेछन्। तपाईँ सङ्घको नेतृत्व लिनका लागि पहिला पनि रस्साकसी गर्नुभयो, भलै व्यवसायीले तपाईँलाई साथ दिएनन्, तर पछिल्लो समय तपाईँले अत्यधिक मतका साथ विजयी हुनुभयो। व्यवसायीको एउटा अपेक्षा छ, तर तपाईँ पनि उही जुन जोगी आए कानै चिरेका भने जस्तो क्षमता अनुसार काम गर्न सक्नु भएन अरे, हो?
कपासिटी एबिलिटीको कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले चाहिँ एक्जिक्युसन कसरी गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। अब म निर्वाचित भएर आएको अहिले लगभग लगभग 3 महिना हुँदैछ हैन। अब यसमा हामीले गरेका कार्य प्रगतिको बारेमा एकछिनमा तपाईँलाई भनौँला। सर्वप्रथम त व्यवसायीले योचोटि मलाई साह्रै माया गर्नुभयो, अत्याधिक मतले विजय गराएर पठाउनु भएको छ। उहाँले मसँग धेरै आशा राख्नु भएको छ। वैदेशिक रोजगारमा गर्नुपर्ने धेरै धेरै कामहरू छन्, थुप्रै कामहरू छन्, नीतिगत कुराहरूदेखि लिएर ऐनका कुराहरूदेखि लिएर अझ व्यवहारिक एक्जिक्युसनका कुराहरूदेखि धेरै कुराहरू छन्। ती कुराहरूलाई अवश्य पनि हामी साकार पार्छौँ र हामीलाई समयले भ्याएसम्म र हाम्रो कार्यक्षमताले भ्याएसम्म हामी व्यवसायलाई निराश हुन दिन्नौँ र उहाँहरूलाई सम्भवतः will try our best to satisfy them.
तपाईँ जुन खालको क्षमता, जुन क्यापासिटी राख्नुहुन्छ नि, कि यो व्यवसाय गलतमा त तपाईँ आउनु भएन कहीँ?
वैदेशिक रोजगारलाई धेरै एलिगेसन लगाएका छन्, लगाइ पनि राखेका छन्, तर म समग्रमा के भन्छु भन्दाखेरि वैदेशिक रोजगार हामीलाई कसैले विभिन्न रूपमा यसलाई नामाकरण गरी हैन, कसैले एजेन्ट भनी, कसैले दलाल भनी होला, कसैले विभिन्न थरीका एलिगेसनहरू लाए होला, तर म गौरवका साथ यहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामी रोजगारदाता हौँ। हामीले गरेर नेपालमा वर्षेनी 5 लाख युवा युवतीहरू जब सिकर्सहरू यो लेबर मार्केटमा आउनुहुन्छ, जसमध्येमा नेपाल सरकारले अधिकतम 1 लाखको हाराहारीमा रोजगार दिन सक्नुहुन्छ भने बाँकी रहेका 4-4.5 लाख युवा युवतीहरूलाई यही वैदेशिक रोजगार व्यवसायीले नै विदेश पठाएर उनीहरूको घर धानिएको अवस्था छ। त्यति मात्र होइन, यो देशमा कन्ट्रिब्युसन, जिडिपीको कन्ट्रिब्युसनको बारेमा मैले यहाँलाई भनिराख्नु नपर्ला, यहाँलाई सबैलाई थाहा छ होइन, र ठुलो योगदान दिएको जस्तो मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि यो एउटा सम्मानित पेसा हो।
तपाईँहरूको योगदानलाई त राज्यले कदर गरेन नि। तपाईँहरूले अघि भन्नुभयो विभिन्न संज्ञा, विभिन्न बिम्ब प्रतिबिम्ब लगाएर योगदान गर्दा तपाईँहरू सम्मानित हुनुपर्ने, राज्यले तपाईँहरूलाई चाहिँ पुरस्कृत गर्नुपर्ने, सम्माननीय राष्ट्रपतिज्यूले दिने जुन व्यवसायिक सम्मानहरू तपाईँहरूले कहिल्यै पाउनुहुन्न। साना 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 सङ्घ महासङ्घले सम्मानित भइरहेको हुन्छ कि काम त गरेकै हो, तर त्यहाँभित्र पनि जुन खेलोमेलो छ नि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूका राम्रा काम भन्दा नराम्रा अथवा चाहिँ जुन पीडितहरूको गुनासो पनि छ एक प्रकारले, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो खालको चाहिँ सम्मान अथवा त्यो खालको चाहिँ ओनरसिप नपाओ कि?
निश्चय नै यो कुरो तपाईँले एकदम सत्य कुरा गर्नुभयो। हाम्रो ठुलो यत्रो कन्ट्रिब्युसनका बावजुद पनि हामीलाई हेर्ने दृष्टिकोणमा फरक छ, हामीले त्यो सम्मान पाएका छैनौँ। त्यसमा स्वाभाविक रूपमा के पनि हुनसक्छ भन्दाखेरि चाहिँ आजभन्दा अगाडिका नेतृत्व अथवा स्टार्टिङदेखिका यो वैदेशिक रोजगार व्यवसायी सङ्घ फर्मेसन भएको दिनदेखि हाम्रो अग्रजहरूले गर्नुपर्ने कतिपय कुराहरूमा केही त्रुटि भएका होलान्, होइन? र हामीले सोसल कन्ट्रिब्युसन जुन छ त्यसमा धेरै ठुलो योगदान पनि नभएको हुनसक्ला। त्यो भएकोले गर्दाखेरि हामीले त्यो सम्मान नपाएका होलाौँ। तर म तपाईँलाई गौरवका साथ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सम्मान चाहे दिउन् या नदिउन्, होइन, सम्मान पाउनुपर्छ भन्ने कुनै जरुरी छैन, तर हाम्रो कन्ट्रिब्युसनले धेरै ठुलो मूल्याङ्कन राख्छ। यसले तथ्याङ्कले बताउँछ, अर्थतन्त्रले बताउँछ। आजको अवस्थामा वैदेशिक रोजगार नहुँदो हो त यो अर्थतन्त्रलाई धेरै ठुलो असर पर्थ्यो भन्ने हामीले बुझेका छौँ।
पक्कै पनि यहाँहरूले योगदान गर्नुभएको छ, तपाईँहरूको कन्ट्रिब्युसन छ, सबैले भनेका छन्। तर एउटा बोरा आलुमा एउटा मात्र आलु बिग्रियो भने पनि सारा चाहिँ त्यो बोराभरिको आलुले आरोप खेप्नुपर्छ र आलु कुहिन्छ भनिन्छ होइन। अब वैदेशिक रोजगार क्षेत्रमा चाहिँ यस्ता आलु धेरै भए सधैँभन्दा चाहिँ बिग्रेकाहरू पनि भन्छन् कि जो वैदेशिक रोजगारका जानकारहरू, तपाईँ जस्तो यो व्यवसाय बुझेको क्षमता राखेको राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घको महासचिव जिम्मेवार ठाउँमा हुनुहुन्छ नि, तर पनि तपाईँ पनि सङ्घमा आइसकेपछि उही उही के भन्नु अब भन्दाखेरि शब्द के होला, तर तपाईँले बुझ्नु भएको छ, तपाईँले पनि अब काम गरेर चाहिँ जुन खालको कमिटमेन्ट गर्नुभएको थियो तर परिणाम चाहिँ उही हात्ती हात्ती फुस्सा जस्तो चाहिँ,
एक्ज्याक्टली हो। यस्तो हो, हरेक 2 वर्षमा हामी साधारण सभामा जान्छौँ। यो 2 वर्षको मेरो कार्यकालमा भर्खर अहिले तपाईँले लगभग 2.75 महिनाको हाराहारीमा हामी यहाँ छौँ। हामीले गरेका कार्यप्रगति एकछिन होइन, निश्चय नै होइन।
तर पनि बिहानीले दिनको सङ्केत गर्छ भन्छन् नि,
यहाँले भन्न खोज्नुभएको कुराहरूलाई मैले कसरी बुझ्छु भन्दाखेरि हामीले के कुरामा गर्न सकेनौँ र के कुरा गर्नुपर्छ भन्ने कुरो मूल कुरो हो। पहिला सुरु त म यहाँलाई के भन्नु भन्दाखेरि हिजोका दिनहरूमा व्यवसायीले सङ्घप्रतिको भरोसा अलमोस्ट गुमाइसकेको अवस्था, जसरी free visa free ticket लाग्दै गर्दाखेरि अथवा अन्य केही कन्ट्रीहरूमा जिरो कस्ट लाग्दै गर्दाखेरि तथापि व्यवसायको धरोटी वृद्धि हुँदै गर्दाखेरि धेरै व्यवसायहरू विस्थापित पनि हुनु परे र व्यवसायीले सङ्घप्रतिको भरोसालाई पनि अलमोस्ट त्यागेको अवस्था छ। र त्यो सिचुएसन यस्तो यो जुन क्रुसियल फेज जुन व्यवसायमा आएको छ, यसलाई अहिले हाम्रो सबैभन्दा ठुलो दायित्व भनेको के हो भन्दाखेरि चाहिँ व्यवसायी सङ्घ र व्यवसायी बिचको यो जुन दूरी छ त्यो दूरीलाई हामीले घटाउनु हो र अपनत्वको फिलिङ गराउनु चाहिँ हाम्रो प्रमुख दायित्व हो। व्यवसायीलाई परेका समस्याको लागि नै यो व्यवसायी सङ्घको स्थापना भएको हो। त्यो भएकोले गर्दाखेरि यो जुन दूरीलाई हामी कम गराउनको लागि हामी अधिकतम लागिरहेका छौँ र यहाँलाई जानकारीको लागि हामी व्यवसायी र कामदारको दुवैको बृहत्तर हितको लागि हामीले धेरै कार्यहरू गरिरहेछौँ।
के के गर्दै हुनुहुन्छ भन्नुहोस्।
र कुनै पनि काम भनेको यो एक दिनमा सकिने कुरो होइन, यो 2 महिना या 3 महिनामा सकिने कुरो होइन। एउटा आलु कुहिँदाखेरि सबै आलु कुहिन्छ अथवा त्यसको दोष सबैलाई लाग्छ भन्ने कुरा गर्नुभयो, त्यो सत्य पनि हो, होइन। केही व्यवसायीले अथवा कोहीबाट केही गल्ती हुँदाखेरि त्यसको दोष सबैलाई लाग्ने गर्दछ र त्यसलाई पनि हामीले त्यो दृष्टिकोणबाट नहेरौँ। हाम्रो अनुरोध चाहिँ के हो भन्दाखेरि चाहिँ समग्र वैदेशिक रोजगारलाई तपाईँले कसरी हेर्नु भएको छ। जस्तै वैदेशिक रोजगारलाई मैले दुई किसिमले हेर्छु। एउटा तपाईँको व्यक्तिगत रूपमा व्यवसाय गर्ने अथवा त्यसलाई तपाईँले अर्को भाषामा भन्दाखेरि त्यसलाई म ह्युमन ट्राफिकिङ पनि भन्छु, र अर्को चाहिँ एउटा संस्थागत रूपमा काम गर्ने, जो चाहिँ हामी संस्थागत रूपमा काम गर्ने व्यवसाय एउटा जिम्मेवार बोधका साथ काम गरेका छौँ। राज्यले हामीलाई निहालिरहेको अवस्था छ, हामीलाई एउटा कानुनको घेरामा बाँधिएको छ, हैन। त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा संस्थागत रूपमा काम गर्ने व्यवसाय र एउटा चाहिँ व्यक्तिगत रूपमा काम गर्ने व्यवसाय, यसलाई दुई फरक धारले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जसरी आज तपाईँको मिडियामा अथवा कुनै एउटा उजुरी विभागमा गयो भने कुनै व्यक्तिले अमेरिका लान्छु भनेर कसैलाई पठाइरहेको अवस्थामा उसको विरुद्धमा उजुरी पर्दाखेरि त्यहाँ पत्र पत्रिकाले अथवा तपाईँ मिडियाकर्मीहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि मेन पावरले ठगे भन्नुहुन्छ। अब मेन पावरले ठग्यो भन्दाखेरि यो व्यक्ति आउँदैन, यो त कम्पनी आउँछ, संस्था आउँछ। त्यो भएकोले गर्दाखेरि पनि पहिला सुरु यसलाई हामीले चिर्नु जरुरी छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका सदस्य 854 सदस्य जुन छन् उहाँहरूबाट भएका गल्ती केही भयो भने उहाँले पूर्ण क्षतिपूर्ति दिन सक्ने क्षमता राख्नुहुन्छ। तर कुनै व्यक्तिले गरेका फटाईलाई त्यसको एलिगेसन पनि हामी माथि आउनु चाहिँ यो दुर्भाग्यपूर्ण हो।
त्यो त तपाईँहरूको पनि दायित्व हुन्छ। जस्तै सङ्घ छ, विभिन्न खालका भातृ सङ्गठनहरू पनि छन् व्यवसायीका। तपाईँहरू नाफामुखी त व्यवसाय गरेपछि हुनैपर्छ, तर तपाईँहरू बढी नै नाफामुखी हुनुभयो, सिएसआरका कामहरू अलिक गर्नु भएन होला, भूकम्पको बेला अरू बेला सामान्य काम तपाईँहरूले गर्नुभएकै छ, तर जुन खालको तपाईँहरूको चाहिँ योगदान छ, जुन खालको कन्ट्रिब्युसन छ, त्यो अनुसारको त्यो भोल्युममा चाहिँ तपाईँहरूले सिएसआरको काम गर्नु भएन भन्ने पनि जनताको भनाइ छ। एक दोस्रो कुरा, रिक्रुटिङ एजेन्सी भनेपछि तपाईँहरूले दक्ष कामदारलाई एउटा रोजगारदाताको जुन कम्पनी छ नि, जस्तो तपाईँ युरोपमा काम गर्नुहुन्छ, गल्फमा काम गर्नुहोला, मलेसियामा काम गर्नुहोला, तपाईँहरूले त दक्ष कामदार दिएर तपाईँको मेन पावरलाई त उनीहरूले चाहिँ पटक पटक चाहिँ डिमान्ड दिनुपर्ने ठाउँमा तपाईँहरू चाहिँ कमिसन दिएर अथवा के दिएर, अब मैले सबै कुरा नभनौँ अहिले भन्दा लाज होला, तपाईँहरू चाहिँ आफ्नो व्यवसाय धर्मभन्दा पनि काम लिनका लागि कमिसन दिएर अन्य कुरा दिएर चाहिँ तपाईँहरूले गर्दाखेरि तपाईँहरू पनि व्यावसायिक हुनु भएन, संस्थागत हुनु भएन र यो व्यवसाय मर्यादित भएन भन्छन् कि।
सुरुको क्वेसनमा म जाउँ। अहिले दुईवटा क्वेसन जुन राखिराख्नु भएको छ, सिएसआरको कुराहरू, सोसल कन्ट्रिब्युसनका कुराहरू, निश्चय नै सोसल कन्ट्रिब्युसन व्यक्तिगत रूपमा भयो क्या, त्यसलाई हामीले कलेक्टिभ रूपमा गर्न सकिरहेको छैनौँ। आफ्नो हिसाबमा व्यक्तिगत रूपमा धेरै साथीभाइहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। हामीले आय अर्जन गरेका जति पनि छ त्यसको हामीले एटलिस्ट 10% 20% हामीले सोसल कन्ट्रिब्युसनमा गर्दाखेरि यो सबैको कल्याणको लागि हो, सबैको हितको लागि हो।
त्यो त गरे त छैन, गरेको छैन नि
डेफिनेटली मैले अघि भने तपाईँलाई सोसल कन्ट्रिब्युसन व्यक्तिगत रूपमा भइरहेको छ, इन्डिभिजुअली भइरहेको छ, यसलाई कलेक्टिभ रूपमा गर्ने हाम्रो प्रयास हुन्छ र हामी निश्चय नै गर्छौँ। वैदेशिक रोजगार साँच्चै नै भन्ने हो भने अहिले बाध्यात्मक अवस्था हो, बाध्यात्मक, यो चोइसको सब्जेक्ट भइरहेको छैन। वैदेशिक रोजगार व्यवसायी सङ्घ र यसका माताहतका सम्पूर्ण सदस्य साथीहरू, हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि वैदेशिक रोजगार अब चोइसमा पर्नुपर्छ। यसको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले स्किल प्रोडक्सनलाई प्राथमिकता दिनुपर्छ। एउटा फिजिकल लेबर पठाउनुभन्दा हामीले स्किल वर्कर पठाउनु धेरै ठुलो हुन्छ, जसले चाहिँ वर्कर्स राइट्सलाई पनि न्यूनीकरण गर्छ। फिजिकल लेबरमा जति अहिले भनौँ न एक्सप्लोइटेसन भएका छन् हैन, त्यसको आधारमा स्किल वर्करको धेरै ठुलो फरक भूमिका हुन्छ र उसको in terms of salary, in terms of security, in terms of right, they are very protected. Okay, अनि त्यो भएकोले गर्दाखेरि पनि हाम्रो समग्रमा हाम्रो इच्छा पनि त्यही नै हो। तर दुर्भाग्य के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो राज्यको नीति अथवा वैदेशिक रोजगारका माताहतका निकायहरूले त्यही रूपमा काम गर्न नसकेको। उदाहरणको लागि म
कि सबै लोभी पापी भयो, लोभी पापी भयो।
यहाँलाई लोभी पापी पछि भनौँला, उदाहरणको लागि मैले यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका युवा युवतीहरूको पैसाबाट बनेको प्रबन्धन बोर्ड, प्रमोसन बोर्ड जुन छ, करिब तपाईँको 4.5-5 अर्ब पैसा जुन छ, त्यो पैसाको उद्देश्य के हो त भन्दाखेरि चाहिँ व्यवसाय र कामदारको लागि उठाइएको पैसा आज कामदारको लागि हामीले त्यसमा खर्च गर्न सकिरहेको अवस्था छैन। हामी ट्रेनिङ स्किल वर्कर प्रोडक्सनका कुरा गरिरहेका छौँ, तर नेपाल सरकार अथवा प्रबन्धन बोर्डले अहिलेसम्म एउटा ट्रेनिङ संस्था स्थापना गर्न सकेको अवस्था छैन। 7वटा स्टेटमा एटलिस्ट 2वटा 3वटा पनि प्रबन्धन बोर्डले आज तपाईँको चाहिँ स्किल ट्रेनिङ सेन्टर विथ रिकग्निसन राख्न सकेको भए हाम्रो ट्रेनिङ, हाम्रो स्किल प्रोडक्सन हाई हुन्थ्यो र ओभियसली उनीहरूको स्यालेरी पनि हाई हुन्थे, थोरै मान्छे जान्थे तर धेरै पैसा आउने बाध्य के अरे बाटो बन्थ्यो। प्रबन्धन बोर्ड
अझ सजिलो बनाइदिउँ म। एउटा कामदारको मानसिकता के छ हामीले पनि हेर्दाखेरि भने सिक्ने, पढ्ने, बुझ्ने भन्दा पनि चाँडोभन्दा चाँडो मलाई विदेश जानु पर्यो, 110 दिन, 15 दिन, एक हप्ता नभए एक महिनासम्म त उडाउनै पर्छ भनेर तपाईँहरूलाई पनि दबाब आउँछ। तपाईँहरूलाई नि के लाग्छ, यसलाई एयरपोर्टबाट पठाइदियो त मेरो नि काम सिद्धियो, एकजना त बढ्यो। यो साइकोलोजीले कति काम गरिरहेछ?
डेफिनेटली अघि नै मैले सुरुमा भने नि, वैदेशिक रोजगार बाध्यता भएको छ क्या अहिले। एउटा घर परिवारमा तपाईँको आमा बाउको चाहना नै यो मेरो छोरो विदेश गएर पैसा कमाइदियोस् भन्ने भइसक्यो। हामी 1000 मान्छे पठाउँछौँ, रेमिटेन्सको रेसियो थोरै नै हुन्छ। यदि 100 जना स्किल वर्कर पठायो भने रेमिटेन्सको योगदान ठुलो हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको युकेमा पनि के अरे युकेबाट पनि स्किल वर्करहरू विदेशमा गएर काम गरेका छन्, थोरै गएका छन्, धेरै पैसा लिएर आएका छन्। एलिगेसन जुन लागिरहेछ नि, हिजो भर्खर मैले एउटा पत्रिकामा पढ्नमा आयो, एउटा एजेन्टले दुबई उडाएको मान्छे कहाँ धनगढी कि कहाँ पुऱ्यायो अरे होइन। भनेपछि मान्छे कति इग्नोरेन्ट छन् होइन, कति अशिक्षित छन् होइन।
अब एउटा विश्वास गर्न सकिन्छ तपाईँ जस्तो वैदेशिक रोजगार बुझेको, एउटा विश्व परिवेश बुझेको सुजित कुमार श्रेष्ठ सङ्घको महासचिव भइसकेपछि व्यवसायका पनि कमजोरी होलान्, राज्यको पनि होलान्, कामदारको पनि त्यो साइकोलोजीको छ के? किनभने व्यवसायले मात्र आरोप लगाएर हुँदैन। तपाईँ आइसकेपछि के चेन्ज हुन्छ त? कि उही हो?
मैले भने त निश्चय नै चेन्ज हुन्छ। म 100मा 100% चेन्ज गर्छु भनेर म कमिटमेन्ट चाहिँ गर्दै हिँड्दिनँ होइन। तर म के भन्छु भन्दाखेरि चाहिँ म एकदम डेफिनेटली होइन, मैले भने नि म एक्सन ओरिएन्टेडमा बिलिभ गर्ने मान्छे हो क्या।
यो रेकर्ड भएर बसेको छ तपाईँको कार्यकालको अन्तिममा फेरि पनि कार्यक्रम गर्छौँ हामी।
मैले भने मलाई पहिला व्यवसायी साथीहरूले पत्याउनु भएन, आज मलाई पत्याउनु भएको छ होइन। यो जुन मसँग भरोसा छ त्यो भरोसालाई म साँच्चै नै यथार्थमा परिणत गर्न चाहन्छु। म मेरो कर्म गर्न छाड्दिनँ, निश्चय नै यसलाई साकार पारेर देखाउँछु।
मलाई तिनवटा कुरा भनिदिनुहोस् बुझिने मूर्त रूपमा, कामदारले के गर्नुपर्छ?
एकदम कामदारले आफ्नो दायित्वको बोध गर्नुपर्छ। जस्तै फर इक्जाम्पल अहिले हामी वैदेशिक रोजगार ऐन पुनः परिमार्जनको अवस्थामा छौँ। कामदारको पनि के भएको छ भन्दाखेरि चाहिँ केही हद केसेसहरू हामीसँग पनि छन्। अहिले हामी फ्री भिजा फ्री टिकट शून्य लागतका कुराहरू गरिरहेका छौँ। यो प्र्याक्टिसमा, एथिकल रिक्रुटमेन्टका प्र्याक्टिसमा क्रमिक रूपमा हामी पनि जाँदैछौँ होइन, गइरहेछौँ। धेरै व्यवसायी साथीहरू जानुभएको छ, यसलाई हामीले स्वागत पनि गर्नुपर्छ। यसमा के छ भन्दाखेरि चाहिँ कतिपय कामदारहरू तपाईँको बाध्यात्मक अवस्थामा त गयो होला, तर आउँदाखेरि स्वैच्छिक रूपमा आइरहेको अवस्था छ क्या, आफ्नो स्वेच्छाले फर्किरहेको अवस्था छ। भनेपछि कुनै कामदारहरू विदेश जानुभन्दा अगाडि उसले आफ्नो काम कर्तव्य अधिकारको बारेमा पूर्ण ज्ञात भएर जानुपर्छ र त्यस्तो अवस्थामा यदि कुनै कारण बिना उहाँहरू फर्किनुहुन्छ भन्दाखेरि व्यवसायले परेको जुन फिनेन्सियल बर्डन जुन छ, एक्सपेन्सेस जुन छ, त्यसको अकाउन्टेबिलिटी उहाँहरूले बोक्न सक्नुपर्छ भन्ने हाम्रो माग हो।
वैदेशिक रोजगार विभाग, सरकार, तपाईँहरूको मन्त्रालय छ, उसले चाहिँ के तपाईँहरूलाई सहजै काम गर्न दिएछ अथवा तपाईँहरूलाई चाहिँ उही बन्धन लाउने अथवा चाहिँ अन्डर टेबलका कुराहरू पनि छन्?
यस यस्तो वैदेशिक रोजगार व्यवसायी सङ्घ, वैदेशिक रोजगार विभाग, मन्त्रालय, प्रबन्धन बोर्ड एक अर्काका परिपूरक हुन्। यी तिनैवटा चारवटा अङ्गले मिलेर काम गर्न सकियो भने यो मन्त्रालय सफल हुन्छ, यो मन्त्रालय सफल हुनु भनेको यो सरकार सफल हुन्छ, यो सरकार सफल हुनु भनेको यो राज्य सफल हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले एक आपसमा हातेमालो गरेर सरसल्लाह संवाद छलफलबाट नै सबै कुराहरू निस्किन्छ।
त्यो भने के हो? त्यो भने के हो?
जस्तै हिजोको दिनमा हिजोका घटनाहरूलाई म दोहोऱ्याउन चाहन्न, तपाईँलाई स्मरणै छ कतिपय कुराहरू व्यवसायीले चाहँदा नचाहँदै पनि यी व्यवसायी फटाउन्, यी व्यवसायीले गैरकानुनी काम गरे भनेर जबरजस्त हामीमाथि धरपकडहरू भएका थिए होइन। ती घटनाहरू फेरि पुनः नदोहोरिउन्, यो व्यवसायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो र व्यवसाय र सरकार मिलेर काम गर्न सकियो भने अफकोर्स निश्चय नै सरकार पनि सफल हुन्छ, राज्य पनि सफल हुन्छ।
तपाईँले धेरै कुरा बुझ्नु भएको छ, सबै थाहा छ तपाईँलाई, राम्रो कमी कमजोरी त्यसलाई सुधार्ने तरिका पनि थाहा छ। व्यवसायीले चाहिँ के गर्नुपर्छ? कि सही छन् सबै?
सरकारले राखेका बनाएका नीति नियम, भले केही त्यस्ता नीति नियममा हाम्रा अब्लिगेसन्सहरू पनि छन्। फ्री भिजा फ्री टिकट र 10,000 सेवा शुल्क हुँदै गर्दाखेरि हाम्रो यसमा ठुलो अब्लिगेसन्स भयो। हामीले हिजोको दिनदेखि नै उठाएको आवाज 10,000 सेवा शुल्क अपर्याप्त हो, हामीले यसले धान्न सक्दैनौँ। हाम्रा एक्सपेन्सेसको आधारको कुरा गर्नुहुन्छ भने हामीलाई वार्षिक 500 जना कामदार पठाउँदाखेरि पनि हामी लसमा पर्न सक्ने अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि सेवा शुल्क परिमार्जन हुनुपर्छ। कम्तीमा जसरी दक्षिण एसियामा भएका मुलुकहरूमा भएको प्र्याक्टिसलाई हेरेर त्यो अभ्यासलाई मध्यनजर गरेर हाम्रो सेवा शुल्क पनि त्यही अनुपातमा हुनुपर्छ भन्ने हाम्रो माग हो। कसैले केही गलत काम गर्छ भने त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने निकाय छन्। त्यो नियमन गर्ने, अनुगमन गर्ने निकायले निष्पक्ष ढङ्गले कार्य गरिदिनु पर्यो। त्यो गर्दाखेरि निश्चय नै व्यवसाय मर्यादित र व्यवस्थित हुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू 2 करोडदेखि 6 करोडसम्म धरोटी राख्ने व्यवसायीहरू हुनुहुन्छ। एक हिसाबले नेपाली परिप्रेक्ष्यमा हाम्रो आर्थिक स्तर हेर्दाखेरि त्यो ठुलै रकम हो। व्यवसायको माग, कामदारको माग घट्दै गएको देखिन्छ, तपाईँहरूको खर्च बढेको देखिन्छ। के लाग्छ अब आगामी दिनहरू यो क्षेत्रका लागि, वैदेशिक रोजगार व्यवसायका लागि सुखद उज्जवल हुनेछ अथवा धेरै व्यवसायीहरू ऋण लागेर घर जग्गा बेच्नुपर्ने अथवा व्यवसायीहरू धराशायी हुने र कामदारहरू चाहिँ रोजगारका लागि विदेश जाने कुरा अब एका देशको कथा हुन्छ?
हामीले बुझ्ने कुरामा अलिकति केही फरक भयो। सरकारले, सरकारका माताहतका मन्त्रीले अथवा विभागले, मन्त्रालयले बुझ्ने केही कुराहरूमा केही फरकहरू भयो। त्यो फरक के हो भन्दाखेरि चाहिँ हामीले के बुझिरहेछौँ अथवा हाम्रा सरकारको पक्षले के बुझिरहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपाल मात्रै वैदेशिक रोजगार पठाउने मुलुक हो भन्ने बुझिरहेछौँ। त्यो यो जुन होइन मलाई यहाँलाई भन्दैछु, त्यो किन पनि भयो भन्दैछु भन्दाखेरि चाहिँ नेपालभन्दा बढी भारतबाट जान्छ होला, होइन, भारतका प्र्याक्टिसहरू के के छन् होला, नेपालका प्र्याक्टिस के के भइरहेछन् भन्ने कुरालाई चाहिँ निहाल्नुपर्छ क्या।
त्यति पनि थाहा नहोला त जिम्मेवार मान्छेहरू।
श्रीलङ्का पनि हो, फिलिपिन पनि हो, पाकिस्तान पनि हो, हामी सार्कको कुराकानी गरिराख्दाखेरि होइन, त्यो भएकोले गर्दाखेरि हिजो भर्खरै हाम्रो गोकर्ण विष्ट मन्त्रीज्यू हुँदै गर्दाखेरि उहाँको पालामा शून्य लागतमा दुईवटा कन्ट्रीमा एमओयु भयो। म यो एमओयु भएकोलाई एप्रिसिएट त गर्छु, तर त्यो सँगसँगै म उहाँको कार्यक्षमतामाथि प्रश्न उठाउन चाहन्छु। दुवैसँग शून्य लागतमा एमओयु गर्नुभयो, एमओयु त गर्नुभयो, शून्य लागतमा नेपाली कामदार जानुपर्छ भनेर त भन्नुभयो, तर उहाँले कहाँ चुक्नुभयो भन्दाखेरि उहाँले कोटा सुनिश्चित गर्न सक्नु भएन। उहाँले त्यो सरकारसँग, दुबईसँग, युएसँग अथवा मलेसिया गभर्मेन्टसँग चाहिँ उहाँले के प्रस्ताव राख्नु पर्थ्यो भन्दाखेरि नेपालबाट कम्तीमा वार्षिक 50,000 कामदार चाहिँ लिएर जानुपर्छ है, त्यो अवस्था सिर्जना गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो भन्न सक्नु भएन। त्यो एमयुमा उहाँले त्यो राख्न सक्नु भएन। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ मलेसियाका रोजगारदाता कम्पनीहरूले नेपालबाट मात्रै कामदार लानुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। उहाँले कम्बोडिया, भियतनाम लगायतका इन्डिया, बङ्गलादेश सबै देशसँग कामदारहरू लान सक्नुहुन्छ। हामीसँग कुनै रोजगारदाताले कामदार लाँदै गर्दाखेरि उसलाई 6,000 पर कामदार बापत लोड हुन्छ भने अन्य मुलुकबाट उसले कमिसन पाएको अवस्था अथवा अन्य मुलुकमा फ्री भिजा फ्री टिकट नभएको अवस्थामा अन्य मुलुकबाट उसले लान्छ, नेपालबाट लानुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन।
त्यसो भए वैदेशिक रोजगार व्यवसाय धराशायी र धरापमा छ।
हो, म यहाँलाई क्वेसन कहाँ राख्न चाहन्छु भन्दाखेरि चाहिँ यही कुराले गर्दाखेरि वैदेशिक रोजगारको रेसियो हिजोको दिनमा जो थियो त्यो अब घट्छ। त्यही भएर मैले यहाँलाई सुरुमा एउटा कुरामा जोड दिएको थिएँ, अब हामीले स्किल्ड वर्करमा हाम्रो कन्सन्ट्रेसन हुनुपर्छ, हामीले दक्ष कामदारहरू उत्पादन गर्नुपर्छ र दक्ष कामदार हामी पठाउन लाग्यौँ भने बल्ल हामी सबल हुन्छौँ। थोरै कामदार जान्छन् तर धेरै रेमिटेन्स आउँछ भन्ने कुरामा हामी विश्वास राख्छौँ।
पक्कै पनि जुन तपाईँहरूले राख्नुभयो, राज्यका जिम्मेवार निकायहरू, तपाईँहरू जस्तै सङ्घ, व्यवसायका अन्य संस्थाहरू र कामदार लगायत सम्पूर्ण सरोकारवालाहरूले युवाहरूले रोजगारी पाउने अवस्था सिर्जना हुनुपर्छ। व्यवसायका पनि जायज मागहरू व्यवसायका छन् भने ती पनि सम्बोधन हुनुपर्छ र केही कमी कमजोरी सबै पक्षका जे जे छन् ती कुरालाई न्यूनीकरण गर्दै अब राम्रो, सुनिश्चित र ढुक्कसँग व्यवसायीले व्यवसाय गर्ने, कामदारले काम गर्ने र राज्यले कामदारले पठाएको रेमिटेन्स पाउने वातावरण सिर्जना हुनुपर्छ। तपाईँ जस्ता व्यवसायी अग्रज र जुन क्षमता राख्ने व्यक्तित्वहरूले पनि यो वातावरण बनाउनका लागि भूमिका खेल्न सक्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
उद्यम र रोजगारका साथमा
विश्वास जित्दै अघि बढ्दै Mega Bank Nepal Limited.
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express.
Gautam International Manpower Services प्राली, Suvidha Nagar, Tinkune, Kathmandu.